चिन्तनलाई सम्मान गर्ने, सत्य र सृजनशीलतालाई प्राथमिकता दिने हाम्रो यो साझा कार्यक्रम चिन्तन चौतारीलाई संसारभरबाट हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूप्रति म कार्यक्रम प्रस्तुता विश्वदीप घिमिरे हार्दिक आभार व्यक्त गर्दछु। परिवर्तित समयसँगै समाजको यथार्थ कथाहरू भन्ने हाम्रो यो कार्यक्रम चिन्तन चौतारीमा अबको प्रस्तुति भने हेरौँ यो दृश्य भाषा।
नमस्कार, अभिवादन। म धनगढीमाई नगरपालिकाको मेयर शिवशंकर महतो। म 2079 सालमा निर्वाचित भए। धनगढी नगरको नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हाल म सेवा गरिरहेको छु। धनगढीमाई नगरपालिका पूर्व पश्चिम यो लोकमार्ग महेन्द्र राजमार्गको बीचबाट यो नगरपालिका दक्षिण र उत्तर भाग चिरेर यो लोकमार्ग गएको छ र धनगढीमाई नगरपालिकाको बारेमा भन्नुपर्दा यहाँ उत्तरी बेल्टमा चुरेको ठुलो भूभाग जुन 14 नम्बर वार्डभित्र पर्छ र केही चुरे क्षेत्र 13 नम्बरमा पनि पर्छ र केही 12 नम्बरमा पनि पर्छ र उता समथर भूभाग दक्षिणतिर समथर भूभाग पर्छ। महेन्द्र राजमार्गदेखि दक्षिणतिरको भूभागहरू सम्पूर्ण भूभागहरू समथर पर्छ। 159 किलो वर्गमिटरमा फैलिएको यो नगरपालिकाको भूगोल र 14वटा वडा छ। यहाँ 58वटा जात जातिले पहाडी समुदायका, पहाडी मूलका र मधेस मूलका गरी जम्मा 58वटा जात जातिले यहाँ बसोबास गर्छ। यहाँ तामाङ, मूलत तामाङ, मगर, राई, थारू, यादव, महतो र शाह र अन्य जात जातिहरू, मधेसी मूलका दलित समुदायका जातिहरू र पहाडे मूलका दलित समुदायको जाति जातिहरू, ब्राह्मण र क्षेत्रीयहरू पनि यहाँ बसोबास गरेको अवस्था छ। यो धनगढीमाई नगरपालिका भनेको एउटा ठुलो सम्भावना बोकेको नगरपालिका हो र यहाँ हालसम्म म निर्वाचित भइसकेपछि शिक्षा क्षेत्रमा यहाँ 8वटा मावि स्कुल र पूर्व आधारभूत विद्यालय गरेर यहाँ 36वटा जति विद्यालयहरू छ सामुदायिकमा। त्यसरी नै संस्थागत विद्यालयहरू पनि रहेको छ 20-25वटाको सङ्ख्यामा। र यहाँ शिक्षाको क्षेत्रमा सामुदायिक विद्यालयमा अरू पूर्वाधारको विकासहरू धेरै नै मेरो निर्वाचित पश्चात भएको छ। जम्मा हालसम्म म निर्वाचित भएपछि लगभग 3 वर्षमा 20वटा विद्यालय भवनहरू बनाएको छु र यहाँ शिक्षा क्षेत्रमा अहिले समग्रमा समस्याको रूपमा भन्दाखेरि यहाँ टिचरको समस्या छ, दरबन्दीको समस्या छ। 8वटा मावि छ, तर 8वटा माविमा जम्मा 8वटा मात्रै मावि दरबन्दी भएको टिचरहरू छ। अन्य विषयगत टिचरहरू हामीले नगरपालिकाको अनुदानको बजेटबाट, सङ्घीय अनुदानको बजेटबाट व्यवस्थापन गरेर हामीले पठन पाठनलाई व्यवस्थापन गरेका छौँ। र यहाँ शिक्षा क्षेत्रमा समग्र भन्दाखेरि राम्रै अवस्था छ शिक्षा क्षेत्रमा। स्वास्थ्य क्षेत्रमा यहाँ 8वटा स्वास्थ्य सेवा केन्द्रहरू र एउटा नगर अस्पताल, एउटा प्राकृतिक अस्पताल र यस वर्षदेखि चल्ने सम्भावना रहेको एउटा महेन्द्र गेनाई बाल तथा प्रसुति अस्पताल यो नगरमा रहेको छ। यस वर्ष प्रदेश सरकारले स्वास्थ्य मन्त्रालयबाट लगभग 4 करोडभित्र बजेट दिएर जुन स्वास्थ्य चौकीहरू सञ्चालनमा आउन सकेको छैन त्यो स्वास्थ्य चौकीहरूको स्तर उन्नति हामीले गरेका छौँ, मर्मत सम्भार गरेका छौँ र निकट भविष्यमा त्यो स्वास्थ्य चौकीहरू पनि सञ्चालन गरिसक्दा हाम्रो 14वटा वडामा स्वास्थ्य सेवाको पहुँच हुनेछ र 14वटा वडामा स्वास्थ्य केन्द्रको स्वास्थ्य चौकीहरू सञ्चालन हुनेछ। अब नगर अस्पतालमा 18 करोडको बजेटको अहिले एउटा नगर अस्पताल भवन बन्दै गरेको छ, निर्माणाधीन अवस्थामा छ र निकट भविष्यमै हामी नगर अस्पताल त्यो नयाँ भवनमा सञ्चालन गर्ने तयारीमा छौँ। अब कति समय लाग्ला त्यो नयाँ भवन बनाउन, त्यो अब मलाई लाग्छ एक वर्षभित्रमा त्यो नयाँ भवनहरू फिनिसिङ भएर सञ्चालनमा हामी नगर अस्पताल आफ्नै भवनमा सञ्चालनमा ल्याउनेछौँ। अन्य पूर्वाधार विकासमा हामीले सडक निर्माणहरू, नयाँ ट्र्याक खोल्ने, कृषि सडकहरू, कालोपत्रे सडकहरू, आरसिसी ढलानका सडकहरू हामीले धेरै प्रत्येक वडाको बजेटमा, नगरको बजेटमा, प्रदेशको बजेटमा हामीले बनाएका छौँ र ठुलो नगरपालिकाको भूगोल भएको कारणले हामीले पर्याप्त सडक अझै पनि बनाउन सकेका छैनौँ र अझै पनि धेरै भूगोलहरूमा सडकहरू बनाउन बाँकी नै छ। त्यसरी नै विद्युतीकरणको करिब करिब हामीले नगरपालिकामा 98% भूगोलमा 98% एरियामा हामीले विद्युतीकरण पुर्याइसकेका छौँ र अहिले कृषि क्षेत्रमा हामीले नगरपालिका, हाम्रो नगरपालिका धनगढीमाई नगरपालिका कृषि क्षेत्रको ठुलो सम्भावना बोकेको नगरपालिका भएकोले यहाँ दक्षिणी बेल्टमा विभिन्न अन्नबालीहरू खाद्यान्नको उत्पादन छ भने उत्तरी बेल्टमा विशेष त फलफुलको उत्पादन छ, आँप, कटहर, लिचीको विशेष उत्पादन छ र उत्तरी बेल्टमा 8 नम्बर वडा, 9 नम्बर वडा, 13 नम्बर वडा र 11 नम्बरको उत्तरी बेल्ट, 12 नम्बर वडाहरूमा आँपको ठुलो एरियामा आँप खेती छ र आँपको उत्पादन यहाँ धेरै राम्रो छ, धेरै ठुलो एरियामा आँपको उत्पादन छ र यहाँको नगदी बालीको रूपमा आँपबाट हाम्रो किसानहरूले, हाम्रो नगरका दाजुभाइहरूले राम्रो आम्दानी लिएको अवस्था छ। यस वर्ष मात्रै हामीले काठमाडौँ बजारीकरण सहज रूपमा गर्नको लागि, बजारमा सहज रूपमा हाम्रो उत्पादन पठाउनको लागि हामीले काठमाडौँको बिग मार्केटसँग हामीले जोड्यौँ, बिग मार्केटसँग हामीले मार्केटिङ सुरु गऱ्यौँ र यसपालि हाम्रो धनगढीको आँपहरू धेरै मात्रामा बिग मार्केट र भाटभटेनीसम्म हाम्रो गएर बिक्री भएको छ र हामीलाई यसपालि बजारीकरणमा हामीलाई धेरै सहज भएको छ। त्यसरी नै धनगढीमाई नगरपालिका तरकारीको पनि ठुलो सम्भावना बोकेको र तरकारीको ठुलो उत्पादन हुने एरिया हो। धनगढीमाई नगरपालिकामा हाइवेमा 3-4वटा हाट बजार लाग्ने गरेको छ। त्यो हाट बजारमा हाम्रो उत्पादनहरू त्यहाँ बजारसम्म, त्यो बजार जुन दिन बजार लाग्छ त्यो बजार के अरे बजार जुन दिन त्यो बजार लाग्ने गर्छ त्यो दिन त्यो बजारसम्म हाम्रो तरकारी पुग्छ र हाम्रो तरकारी सप्तरी जिल्ला, उदयपुर जिल्ला, इभेन सिजनमा पिक आवरमा झापासम्मको व्यापारी पनि काउलीको सिजनमा काउलीको व्यापारीहरू आएको मैले देखेको छु, मैले बुझेको छु। र करिब करिब सिराहा र सप्तरीको तरकारीको मार्केट भनेको हाम्रो सिराहा जिल्लाको हाम्रो धनगढी मार्केटबाट प्राय सिराहा र सप्तरी र सिराहा के अरे उदयपुरतिर धेरै मात्रामा हाम्रो तरकारीहरू सप्लाई हुन्छ। त्यसरी नै माछाको पनि यो ठुलो हब हो र नर्सरी व्यवसाय यहाँ धेरै अगाडि छ। करिब करिब यहाँ लगभग 80-90 जनाले यहाँ नर्सरी व्यापारसँग जोडिएको छ र यहाँ फलफुलको नर्सरी, फुलको नर्सरी, अन्य अर्नामेन्टल प्लान्टहरू यहाँ उत्पादन गरेर बाहिर मार्केटमा पठाउने गरेको छ। त्यस्तै गर्दाखेरि धनगढीमाई नगरपालिकामा शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, पूर्वाधार विकास, सडक, विद्युतीकरण, सिँचाइ सबै क्षेत्रमा, खानेपानी सबै क्षेत्रमा समग्रमा राम्रो विकास भएको मैले महसुस गरेको छु। जनताले पनि पक्कै पनि महसुस गर्नुभयो होला। यसपालि मध्य प्रदेशमा सुक्खाग्रस्त घोषणा भइरहँदा, यहाँ पानीको क्राइसिस भइरहँदा र पनि यस्तो बेलामा हामीले सङ्घीय बजेटका योजना, प्रदेश बजेटका योजना, दुईटा ओभरहेड त्यही क्राइसिसको बेलामा हामीले असारको अन्तिम साउनको पहिलो हप्तातिर हामीले दुईटा ओभरहेड सञ्चालन गऱ्यौँ। 13 नम्बरमा रहेको सङ्घीय बजेटबाट निर्माण भएको खानेपानी आयोजना जुन 3वटा वडालाई अहिले पानी सप्लाई गरिरहेको छ, पानी खुवाइरहेको छ। 11 नम्बर वडा, 12 नम्बर वडा र 13 नम्बर वडाका 12 नम्बर र 13 नम्बरका केही एरियाहरू र 11 नम्बरका सम्पूर्ण एरियाहरू अहिले 13 नम्बरमा रहेको ओभरहेड खानेपानीका योजनाबाट अहिले पानी सञ्चालन भई हाम्रो उपभोक्ताहरूले पानी युज गरिरहेको छ। त्यसरी नै 12 नम्बर वडाको ठठियामा रहेको लगभग 15 वर्षदेखि सञ्चालनमा आउन नसकेको ओभरहेड खानेपानी हामीले यही साउन महिनामा हामीले सञ्चालन गऱ्यौँ र अहिले चाहिँ किसान के अरे पानीका उपभोक्ताहरूले, हाम्रो वडावासीहरूले, नगरवासीहरूले अहिले पाइप के अरे पानी जोडिरहेको छ, धारा जोडिरहेको छ घर घरमा र पानी अहिले सप्लाई भइरहेको छ, पानी खाइरहेको छ। र दक्षिणतिर र उत्तरी बेल्टमा सानो बोरिङहरू त्यति लाग्दैन। 6 इन्चीको बोरिङहरू लगभग एभरेज 300 फिटको गहिराइमा गएपछि बल्ल पानी आउँछ र हामीले 6 इन्चीको बोरिङहरू पनि जीआई पाइप भएको बोरिङहरू धेरै जडान गरेका छौँ र खानेपानीको एउटा र सिँचाइको, हल्का सिँचाइको लागि त्यो सपोर्ट गरिरहेको छ। र दक्षिणी बेल्टमा हाइवेदेखि दक्षिणी बेल्टमा ह्यान्ड पाइपहरू, 4 इन्चीको प्लास्टिकका बोरिङहरू हामीले धेरै मात्रामा जडान गरेका छौँ। त्यो बोरिङबाट सिँचाइ र खानेपानीहरू पनि उपलब्ध भइरहेको छ। र धनगढीमाई नगरपालिकामा किसानहरूलाई एउटा हामीले राम्रो सेवा दिएका छौँ। धनगढीमाई नगरपालिका म निर्वाचित भइसकेपछि एउटा नीति तथा कार्यक्रममा हामीले एउटा योजना, दीर्घकालीन योजना बनायौँ, दुई पञ्चवर्षीय योजना बनायौँ र हामीले जति धनगढीमाई नगरपालिकाका विभिन्न वडाहरूमा जति सिँचाइ मिटर, सिँचाइको लागि मिटर जति जडान गरेको छ त्यो मिटरहरूको सम्पूर्ण महसुल जति उठेको बिल छ सम्पूर्ण नगरपालिकाले तिर्ने, किसानहरूलाई सहुलियत गर्ने भन्ने हिसाबले हामीले यस वर्ष मात्रै 1 करोड 60 लाख रुपियाँ असार जेठको 14 गते हामीले विद्युत प्राधिकरण अफिसलाई किसानको खर्च गरेको पानीको बिलको पैसा नगरपालिकाले एकमुष्ट तिर्यो 1 करोड 60 लाख, जसले गर्दाखेरि हाम्रो किसानहरूले पानी फ्री पाउँदा, महसुल तिर्नु नपर्दा र नगरपालिकाबाट सहुलियत पाउँदाखेरि प्रशस्त मात्रामा खेतीपातीमा लगानी गरेको छ र खेतीहरू राम्रो उत्पादन भएको छ। यो असार साउनसम्म यो जुन पानी नपरिकन जुन मधेसमा एउटा खरेरी थियो त्यो अवस्थामा पनि हाम्रो नगरपालिकामा धेरै किसानहरूले करिब करिब 80% 85% किसानहरूले खेती सम्पन्न गरिसकेको थियो, धान रोपिसकेको थियो। किन भन्दाखेरि त्यो सिँचाइको सहुलियत पाएको हिसाबले यस्तो अवस्था छ। अब जहाँसम्म रह्यो नगरपालिकामा मानवीय विकासका कुराहरू, यो पूर्वाधार विकास अन्य विकासभन्दा पनि मानवीय विकास भनेको ठुलो विकास हो। हाम्रो नगरपालिकामा यो चुरे क्षेत्रमा अथवा दक्षिणी बेल्टमा हाम्रो लगभग 11,000 दलितहरू, दलित समुदायहरूको विभिन्न पहाडिया समुदायको दलितहरू, मधेसी मूलका दलितहरू 11,000को सङ्ख्यामा हाम्रो नगरपालिकामा बसोबास गर्छ। दलितहरूमा धेरै सङ्ख्यामा गरिब छ, विपन्न छ, असहाय छ। हामीले दलितमुखी योजनाहरू पनि ल्याएका छौँ। पछाडि परेका वर्ग समुदायको पनि उत्थानको निम्ति हामीले योजनाहरू ल्याएका छौँ। यस वर्ष हामीले 700 दलितहरूको नगरपालिकाको बजेटबाट हामीले बिमा दलितहरूको, दलित समुदायको दाजुभाइहरूको पैसा नलाग्ने गरी हामीले नगरपालिकाको बजेटबाट प्रत्येक वडाबाट 50 जनाको दरले हामीले लगभग 700 दलित समुदायका बुवा मुवाहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको हामीले निःशुल्क बिमा गरिदियौँ र कतिपय त्यो बिमा पिरियडमा मृत्यु हुँदाखेरि उहाँहरूले बिमा भुक्तानी पनि पाउनु भएको छ। त्यसरी नै पोषणको कार्यक्रम हामीले सङ्घीय सरकारको पोषणको कार्यक्रममाथि पनि हुँदाहुँदै पनि हामीले विभिन्न किसिमको पोषणका कार्यक्रमहरू हाम्रो नगरपालिकाको बालबालिकाहरूलाई कुपोषण नहोस्, हेल्दी बालबालिका होस्, भन्ने हिसाबले हामीले पोषणका कार्यक्रमहरू पनि ल्याएका छौँ। त्यसरी नै कृषि क्षेत्रमा विभिन्न किसानहरूको सहुलियतको लागि बिउ बिजनहरू वितरण गरेका छौँ, स्प्रे पार्टहरू वितरण गरेका छौँ, पशुपालकहरूलाई कृषि औजारहरू र च्याप कटर मेसिनहरू हामीले ब्याडको लागि बोयर जातका बोकाहरू हामीले वितरण गरेका छौँ। यसरी हामीले समग्रमा किसानको हकहितमा पनि हामीले धेरै कामहरू गरेका छौँ। अब रह्यो जहाँसम्म सुशासनका कुरा, जनतालाई सुशासनका कुरा र सामाजिक विकासका कुरा। सामाजिक विकासमा हाम्रो यहाँ स्वास्थ्य चौकीले दिने सेवाहरू, नगर अस्पतालले दिने सेवाहरू हामीले निःशुल्क आउने औषधिहरू, नेपाल सरकारबाट आउने निःशुल्क औषधिहरू हामीले त्यो त वितरण गरेकै छौँ। र पनि हाम्रो नगरपालिकाबाट बजेट छुट्याएर हामीले त्यो किसानले किन्न के अरे पब्लिकले किन्न नसक्ने औषधिहरू हामीले नगरको थप बजेटबाट किनेर हामीले वितरण गर्ने गरेका छौँ। अब यी नियमित स्वास्थ्य सेवाका क्षेत्रका योजनाहरू, कार्यक्रमहरू त्यो त चलेकै छ। जहाँसम्म अब सामाजिक सेवा अन्तर्गत विशेष किसिमका सेवाहरू हाम्रो नगरमा विशेषज्ञ सेवा छैन, किन भन्दाखेरि भर्खरै स्थापना भएको 2-4 वर्ष अगाडि स्थापना भएको नगर अस्पताल भएकोले हाम्रो नगरमा नगर अस्पतालमा दुईटा डाक्टरको दरबन्दी अहिले सञ्चालन छ। एउटा निक साइमन भन्ने संस्थाले हामीलाई सपोर्ट गरेको छ। त्यो निक साइमन संस्थाले सपोर्ट गरेको एउटा स्टाफ नर्स, एकजना रेडियोलोजिस्ट, एकजना डाक्टरको सम्पूर्ण सेवा सुविधा तलब निक साइमन भन्ने संस्थाले नै दिइरहेको छ। र हाम्रो नगरबाट नियुक्ति गरेको एकजना डाक्टरको हामी तलब सेवा सुविधा दिने गरेका छौँ। र हाम्रो नगर अस्पतालमा अहिले म निर्वाचित भएपछि डिजिटल एक्सरे मेसिन जडान गरेँ। एम्बुलेन्स पहिले एकजना एउटा मात्रै थियो, अहिले दुईवटा प्लस एम्बुलेन्स भयो। एउटा हामीले के अरे इन्डियन एम्बेसीबाट हामीले मागेर ल्यायौँ निःशुल्क, र एउटा 13 नम्बरको दाता लम्साल परिवारले हामीलाई सपोर्ट गर्यो र हाम्रो नगरमा अहिले 3वटा एम्बुलेन्स छ। यसरी स्वास्थ्य सेवामा हामीले राम्रै पहुँच पुर्याएका छौँ। यो दुर्गम वार्डको लागि हामीले सहुलियतको लागि स्वास्थ्य सेवामा पहुँचको लागि यही स्वास्थ्य चौकी छ, जनशक्ति कम छ, एकजना यहाँ अहेब मात्रै हुनुहुन्छ र पनि विशेष सेवाको लागि र यहाँ स्वास्थ्य चौकीबाट उपलब्ध नहुने सेवाको लागि नगर अस्पतालसम्म पुर्याउन अथवा लाहानसम्म पुर्याउन, प्रादेशिक अस्पतालसम्म पुर्याउन हामीले एम्बुलेन्सको व्यवस्था गरेका छौँ। एउटा एम्बुलेन्सलाई विशेष रूपमा हामीले 13 नम्बर र 12 नम्बरलाई चाहिँ छुट्याइदिएका छौँ। त्यसरी नै सुत्केरी महिला दिदीबहिनीहरूको लागि सुत्केरी सेवाको लागि हामीले निःशुल्क एम्बुलेन्स सेवाको व्यवस्था गरेछौँ नगरपालिकाभरिमा। र सुत्केरी महिलाहरू नगर अस्पतालसम्म पुग्नको लागि कुनै पनि नगरको भेगबाट ओसार पोसार गर्नु पर्यो भने हामीले निःशुल्क सेवा गरेका छौँ। हामीले सुत्केरी हुने महिला दिदीबहिनीसँग अथवा विपन्न असहाय जो एकदमै पैसा तिर्ने खालकै छैन उहाँहरूसँग हामीले निःशुल्क सेवा उपलब्ध गराएका छौँ। जहाँसम्म सिप र रोजगारको कुरा आयो, सिप र रोजगारको कुरामा लास्ट इयर हामीले लगभग प्लम्बर, बेमौसमी तरकारी र सिलाइ कटाई, ब्युटी पार्लर, प्लम्बिङ, इलेक्ट्रिसियन यो सम्पूर्ण गरेर हामीले 200 हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई रोजगार सिर्जना गर्नको लागि हामीले तालिमको व्यवस्था गऱ्यौँ। त्यसमा हाम्रो नगरको बजेट पनि थियो र विभिन्न एनजिओहरूले पनि सपोर्ट गरेको थियो, एनजिओहरूको पनि बजेट थियो, साझेदारीमा हामीहरूले काम गऱ्यौँ। जसमध्ये डकर्मी, सिकर्मी, प्लम्बिङको कामहरू धेरै हाम्रा सिप सिक्ने युवा भाइहरूले अहिले पनि काम गरिरहेको छ र सिलाइ कटाई, बेमौसमी तरकारी पनि धेरै तालिम लिनेहरूले अहिले काम रोजगार सिर्जना गरेको छ भने यसरी चाहिँ हामीले रोजगारको सिर्जना पनि गरेका छौँ। र अहिले हाम्रो तरकारी खेती, व्यावसायिक तरकारी खेती, व्यावसायिक माछा पालन र व्यावसायिक आँप खेतीले पनि धेरै रोजगार सिर्जना गरेको छ। स्थायी रूपमा रोजगार सिर्जना नगरे पनि सिजनेबल रोजगार, 4-5 महिनालाई हामीले धेरै पब्लिकलाई रोजगार दिएका छौँ। आँप त्यो फलेको सिजनमा आँप बगैँचाहरूमा गोडमेल गर्ने, सिँचाइ गर्ने, रेखदेख गर्ने र आँप हार्भेस्ट गर्ने बेलामा, टिप्ने बेलामा आँपलाई प्याकेजिङ गर्ने, हार्भेस्ट गर्ने, त्यसमा धेरैभन्दा धेरै व्यापारीहरूले तपाईँहरूको हाम्रो नागरिकलाई रोजगार दिएको छ। त्यसरी नै यहाँका आँपहरू, यहाँका तरकारीहरू विभिन्न जिल्लामा ट्रान्सपोर्टेसन भएर गइरहँदा, बजारीकरणमा गइरहँदा हाम्रो यहाँका आम नागरिकले धेरै धेरै पर्सेन्ट रोजगार पाएका छन्। रह्यो कुरो यहाँ कुनै ठुलो उद्योग धन्दा छैन, कल कारखाना छैन र कल्पना गरौँ, आशा राखौँ भोलि भविष्यमा हाम्रो यहाँ पनि उद्योग धन्दाहरू खुल्नेछ र यहाँ सम्भावनाहरू पनि धेरै छ। हाम्रो आँपको सिजनमा यहाँ सैकडौँ ट्रक आँपहरू जुन हुरी बतास चलेको बेलामा छिप्पिसकेको आँपहरू, करिब करिब त्यो ठुलो आकार लिइसकेको आँपहरू, ठुलो आँपहरू त्यो त्यत्तिकै वेस्ट गइरहेको हुन्छ। किन भन्दाखेरि हुरी बतासले धेरै आँप झार्छ र त्यो धनगढीमाई नगरपालिकामा एउटा अचारको उद्योग, अचार बनाउने उद्योग अथवा मिक्स अचारको एउटा उद्योग खोलिदिने हो भने यहाँ सैकडौँ युवाहरूले, युवतीहरूले रोजगार पनि पाउँछ र यहाँको त्यत्तिकै खेर जाने आँपले एउटा ठुलो आर्थिक उन्नति समृद्धि ल्याउन सक्छ, यहाँ ठुलो आर्थिक आम्दानीको स्रोत बढ्न सक्छ भन्ने कुरा मैले बुझेको छु। अब यो चुरे क्षेत्र यहाँहरूले देखिहाल्नुभयो, हेरिहाल्नुभयो, कत्रो ठुलो एरिया छ। चुरेको डाँडा काँडा, यहाँ हरियाली, यहाँ दक्षिणमा जुन हाम्रो इन्डिया टचसँग जुन जोडिएको हाम्रो पालिकाहरू छ अथवा पारिपट्टि बिहारको मधुबनी जिल्ला छ, त्यहाँको मानिसहरू यो ठाउँमा आउन निकै रमाइरहेका छ। अहिले व्यवस्थित नभएकोले कम सङ्ख्यामा आउँछ, तर व्यवस्थित यहाँ रिसोर्टहरू खोल्न सक्यो भने, होटलहरू खोल्न सक्यो भने यहाँ दक्षिणको मधुबनी, बिहारको मधुबनी जिल्लाको र हाम्रो दक्षिण बेल्टको बोर्डर एरियाको पालिकाको धेरैभन्दा धेरै आन्तरिक पर्यटकको रूपमा हामी यहाँ भित्राउन सक्छौँ र यहाँको उत्पादन, यहाँको कृषि पशुपालनमा हामी टेवा दिन सक्छौँ र यहाँ रिसोर्ट र होटलहरू हामी सञ्चालन गरेर बढीभन्दा बढी हामी यहाँ व्यक्तिहरूलाई, मानिसहरूलाई रोजगार दिन सक्छौँ। यहाँ यो क्षेत्रमा यो 14 नम्बर एरियामा, यो 13 नम्बरको चुरे एरिया, 12 नम्बरको चुरे एरियामा कोदो खेती यहाँ प्रशस्त हुन्छ। हामी विदेशी रक्सी हामी ल्याउँछौँ, महँगो रक्सी यहाँ हामी युज गर्छौँ, खान्छौँ। हाम्रो नेपालको करेन्सी, हाम्रो पैसा विदेश जान्छ। हामीले यहाँको कोदोको रक्सी ब्रान्डिङ गरेर हामीले यहाँको आफ्नो उत्पादन गरेर हामी यहाँको ब्रान्डलाई हामीले बाहिर सप्लाई गर्न सक्छौँ। जस्तै यसपालि दिक्तेल जिल्लाका केही पालिकाहरूले कोदोको रक्सीलाई ब्रान्ड गरेर मार्केटिङ गरेको मैले सुनेको थिएँ, मैले विज्ञापन देखेको थिएँ। त्यस अर्थमा हाम्रो यो क्षेत्रमा खाली रहेको जग्गालाई कोदो उत्पादन गरेर, कोदो लगाएर, कोदो उत्पादन गरेर हामीले चाहिँ यहाँ एउटा सिस्टमले सरकारलाई कर तिरेर एउटा चाहिँ रजिस्टर कम्पनी खोलेर हामीले यहाँको कोदोबाट हामीले वाइन उत्पादन गरेर यहाँको लोकल वाइन हामीले कोदो ब्रान्डलाई मार्केटिङ गर्न सक्छौँ र यहाँको नागरिकलाई, यहाँको ठाउँलाई हामी समृद्ध गर्न सक्छौँ। त्यसरी नै धनगढीमाई नगरपालिका यो चुरे क्षेत्रमा मौरी पालन र पशुपालन, बाख्रा पालन, अक्सर त बाख्रा पालन र मौरी पालनको ठुलो सम्भावना छ। हामीले यहाँ व्यावसायिक रूपमा मौरी पालन र पशुपालनमा बाख्रा पालन हामी व्यावसायिक रूपमा हामी यहाँ व्यवसाय अगाडि बढाएर यहाँ पशुपालन गरेर हामी यहाँको नागरिकलाई समृद्ध गर्न सक्छौँ। यहाँ हामी अधिकभन्दा अधिक आर्थिक उन्नति प्रगति गर्न सक्छौँ। त्यसरी नै धनगढीमाई नगरपालिकामा यहाँहरूले देखिरहनु भएको छ, धेरै सम्भावनाहरू छ जो हामी गर्न सक्छौँ। अब जहाँसम्म रह्यो गर्ने कुरा, हामी जबसम्म हाम्रो नागरिकलाई चेतना स्तर बढाउन सक्दैनौँ, हामी लगनशील बनाउन सक्दैनौँ, उनीहरूलाई प्रशिक्षण गर्न सक्दैनौँ, तबसम्म उहाँहरूले चाहिँ गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि विभिन्न पेसामा विज्ञता हासिल गरेको, विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेको मान्छेलाई, विशेषज्ञहरूलाई ल्याएर हामी यहाँ चाहिँ तालिम दिन सक्छौँ, सिप दिन सक्छौँ। र त्यो तालिम दिइसकेपछि, सिप दिइसकेपछि हामीले बैङ्कहरूसँग कोअर्डिनेसन गरेर हामीले सिड मनी दिएर हामीले उहाँहरूलाई व्यावसायिक व्यक्ति बनाएर हामीलाई उहाँहरूलाई खुट्टामा उभ्याउन सक्छौँ। र अर्को सम्भावना पनि एउटा छ खेतीमा। यहाँ हाम्रो 12-13 किलोमिटर पर गोलबजार नगरपालिकामा, के अरे नरहा नगरपालिकामा हिमालय सुगर मिल छ। हिमालय सुगर मिलले यहाँ चिनी उत्पादन गर्छ र धनुषा जिल्ला र सिराहा जिल्लाको र केही केही सप्तरी जिल्लाको उखुहरू त्यहाँ क्रसिङ हुन्छ। र यहाँ सिराहा जिल्लामा उखु उत्पादन कम छ। त्यो हामीले उखु खेती बढाएर हामी त्यो नगदे खेतीको रूपमा हामी त्यो चिनी मिललाई उखु सप्लाई गरेर हामी यो धान गहुँभन्दा बढी आम्दानी लिन सक्ने सम्भावनाहरू पनि छ। र उखु खेती त अहिले भइ पनि रहेको छ, तर व्यवस्थित व्यावसायिक र बढी उत्पादन लिन सक्ने अवस्थामा अहिले खेतीहरू कम सङ्ख्यामा भइरहेको छ। र यहाँ अझ सबभन्दा ठुलो सम्भावना भएको मैले के देखेको छु भने अहिले हाम्रो देशमा फर्टिलाइजरको क्राइसिस छ। विदेशबाट आउने फर्टिलाइजरहरू हाम्रो देशमा अपर्याप्त छ, पुगिरहेको छैन। त्यसले गर्दाखेरि मेरो भिजनमा एउटा कुरा के छ भने यहाँ हामी प्राङ्गारिक मलको उद्योग हामी ठुलो रूपमा खोल्न सक्छौँ। यत्रो चुरे छ, यत्रो यो जङ्गल झार घारी छ, यो सम्पूर्ण जङ्गल घारीलाई हामीले काटेर लगेर यसलाई चाहिँ हामी गोबर उत्पादन गरेर, पशुपालन उत्पादन गोबर उत्पादन गरेर यो झारीपातीलाई कुहाएर हामीले चाहिँ प्राङ्गारिक मल उत्पादन गर्न सक्छौँ, जसले गर्दाखेरि विदेशबाट निर्यात भएर आउने मलहरू हामी आत्मनिर्भर हुन सक्छौँ मलमा। अर्को कुरा के हुन सक्छ भने हाम्रो करेन्सी बाहिर पठाउनु नपरेपछि यो हाम्रो यो जति जङ्गल झार छ यो चुरे क्षेत्रमा र विभिन्न बाटोघाटो छेउमा यो सम्पूर्ण जङ्गल झारलाई, यो घारीलाई हामीले चाहिँ व्यवस्थापन गरेर हामीले यसलाई प्राङ्गारिक मल बनाएर यसलाई हामी खेतबारीमा प्रयोग गर्न सक्यौँ भने माटो पनि सुधार हुन्छ र खास गरेर हिउँदे बालीलाई चाहिँ यो एकदम पर्फेक्ट मल हो यो प्राङ्गारिक मल। त्यसले गर्दाखेरि हामी प्राङ्गारिक मल उत्पादन गरेर हामीले विदेश जाने हाम्रो करेन्सी त्यो पनि रोक्न सक्छौँ र हाम्रो मलको विकल्पको रूपमा हाम्रो आफ्नो लोकल रूपमै हामी उत्पादन गर्न सक्छौँ। अब यहाँ अन्य कुराहरू पनि धेरै सम्भावनाहरू छ। हाम्रो यहाँ सालको पातहरू छ। हामी यही गाउँको दाजुभाइ दिदीबहिनीलाई अहिले सहरतिर टपरी दुनाहरू, किन भन्दा हाम्रो संस्कार हाम्रो संस्कृति हामीले पूजा गाजा गर्दाखेरि हामीले आफ्नो धर्म संस्कृति अनुसार हरेक क्रियाकलाप गर्दाखेरि हामीलाई के अरे दुना टपरीहरू हामीलाई चाहिन्छ। हाम्रो यहाँ सालको बोटहरू दुनियाँ देखिरहनु भएको छ। हामी यो सालको पातको दुना टपरी बनाउने ट्रेनिङ दिएर यही घरमै बसेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यो दुना टपरी बनाएर मार्केट एरियामा सप्लाई गरेर दुई पैसा कमाउन सक्छ। विभिन्न सम्भावनाहरू छ हाम्रो नगरपालिकामा। खेलकुदमा हाम्रो नगरपालिकामा ठुलो सम्भावना छ र विगत इतिहास हेर्दाखेरि 2054 सालमै पनि हाम्रो नगरले गोल्ड मेडलिस्ट सार्क गेममा गोल्ड मेडलिस्ट जितेको, ताइक्वान्डोमा जितेको रेकर्डहरू छ। हाम्रो नगरपालिकामा हरेक भूगोलको हरेक जनजातिहरूको बसोबास भएकोले जनजातिबाट अहिले खेलकुदमा धेरै सक्रिय छ। त्यसले गर्दाखेरि हामी यहाँका युवाहरूलाई स्पेसल खेलकुदको प्रशिक्षण दिएर हामी व्यावसायिक खेलाडी उत्पादन गर्ने सम्भावनाहरू छ। त्यसले गर्दाखेरि यो सम्भावनै सम्भावना भएको यो नगरपालिकामा हामीसँग इच्छा शक्ति सबैको नहोला, तर केही दूरदर्शी व्यक्तिहरूसँग त इच्छा शक्ति छ। त्यो इच्छा जगाउन सक्छ हाम्रो युवाहरूलाई, युवतीहरूलाई हरेक इच्छा जगाउन सक्छ, खेलकुदमा अगाडि बढाउन सक्छ, व्यवसायमा रोजगारमा अगाडि बढाउन सक्छ। र मलाई लाग्छ भोलिको दिनमा यसपालि केही कुराहरूको पहल भएको छ र यसपालि अन्डर 17 खेलकुद छनौट भइरहँदा हाम्रो नगरपालिकाबाट पनि छनौट भएको छ। त्यसले गर्दाखेरि यहाँ सम्भावनै सम्भावना बोकेको यो नगरपालिकामा हरेक क्षेत्र, हरेक वर्ग, हरेक समुदाय, हरेक धर्म संस्कृति, हरेक जात जातिको र भिन्न भिन्न भूगोल भएको यो नगरपालिकामा धेरै सम्भावनाहरू छ। मात्रै यहाँ विज्ञताले, विशेषज्ञताले हामीलाई निर्देशन गर्नु पर्यो र हाम्रो इच्छा शक्तिले त्यो त्यही तत्त क्षेत्रमा हामीले बजेटिङ गर्नु पर्यो। हाम्रो पक्कै पनि यो धनगढीमाई नगरपालिकाको जनतालाई, धनगढीमाई नगरपालिकाको आम नागरिकलाई हामी सुख समृद्ध, सुखी र समृद्ध बनाउन सक्छौँ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि समाजमा घटेका घटना, परिघटना, दृश्य, परिदृश्यहरूलाई हाम्रो कार्यक्रम मार्फत संसारलाई देखाउन, भन्न, सुनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरूको आवाज, तपाईँहरूको सुझाव हाम्रो कार्यक्रमको सम्पदा हो। अर्को अध्यायमा पुनः भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता विश्वदीप घिमिरे लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरू बिदा चाहन्छौँ। हस्त नमस्कार।